अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। अऊज़ु बिल्लाहि समील अलीम मिनश शैतानिर रजीम। या अय्युहन नासु उबुदू रब्बकुमुल्लज़ी खलक़कुम वल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। अल्लज़ी जअल लकुमुल अर्द फिराशन वस्समाअ बिनाअ वअंज़ल मिनस समाइ माअन फअखरज बिही मिनस समराति रिज़्क़न लकुम फला तजअलू लिल्लाहि अंदादन वअंतुम तअलमून। आदरणीय दर्शकबिन, आज तपाईहरू समक्ष अल्लाहको अस्तित्वको बारे केही प्रमाणहरू अल्लाहको पवित्र ग्रन्थ कुरानबाट पेश गर्न चाहन्छु, राख्न चाहन्छु। अल्लाहले भन्नुभएको आफ्नो आफ्नो पवित्र ग्रन्थ कुरानमा, या अय्युहन नासु उबुदू रब्बकुमुल्लज़ी खलक़कुम वल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। हे मानिसहरू, आफ्ना पालनकर्ताको उपासना गर, पूजा गर। अल्लज़ी खलक़कुम वल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून, जसले तिमी र तिमी भन्दा पहिलाका मानिसहरूको सृष्टि गरियो, पैदा गरियो, जन्म दियो। लअल्लकुम तत्तकून, ताकि तिमीहरू सदाचारी बन्न सक। अल्लज़ी जअल लकुमुल अर्द फिराशन वस्समाअ बिनाअ, जसले तिम्रो लागि पृथ्वीलाई ओछ्यान र आकाशहरूलाई छत बनायो। अल्लज़ी जअल लकुमुल अर्द फिराशन वस्समाअ बिनाअ। प्रश्न आउँछ, प्रश्न उठ्छ, को हुन् जसले यति ठूलो आकाश बिना स्तम्भ, आकाश मुनि हामी सबै बसेका छौँ, आकाश बनाउने शक्तिमान को हुन्? अल्लाहले भन्नुभएको अल्लज़ी जअल लकुमुल अर्द फिराशन वस्समा बिनाअ, जसले तिम्रो लागि पृथ्वीलाई ओछ्यान र आकाशलाई छत बनायो र आकाशबाट वाअन्ज़ल मिनस समाइ माआ, सबै मानिसहरूले आफ्नो आँखाबाट हेर्दैछौँ, यति ठूलो आकाश आफै बनेन, को हुन् बनाउने शक्तिमान? अल्लाहले भन्नुभएको वअन्ज़ल मिनस समाइ माअन, फेरि आकाशबाट वर्षा गराएर फअखरज बिही मिनस समराति रिज़्क़न लकुम, त्यसद्वारा तिम्रो आहारको निम्ति, रोजीको लागि, जीविकाको लागि थरी थरीका फलफूल उत्पादन गरियो। फला तजअलु लिल्लाहि अन्दादा, खबरदार जानी जानी कसैलाई अल्लाहको साझेदार नबनाऊ। आए कुरानको यस अध्यायबाट पनि, आयतहरूबाट पनि स्पष्ट भयो अल्लाहको अस्तित्व बारेमा प्रमाण पनि हामीले पायौं। अल्लाहले नै यति ठूलो आकाश बनायो, अल्लाहले नै आकाशबाट वर्षाउँछ। हेर्नुहोस्, अल्लाहमाथि आस्था भनेको अल्लाहको अस्तित्व छ। हामी सबैले अल्लाहमाथि आस्था राख्नुपर्छ। अल्लाहको अस्तित्व छ भनी दृढ विश्वास गर्नु हो। अल्लाह नै सम्पूर्ण वस्तुका पालनकर्ता हुन्।
उस उपासनाको असल हकदार उनी मात्र छन्। अल्लाहलाई नै मात्र पूजा आराधना गर्नुपर्छ। उनी हरेक किसिमका गुणहरूबाट पूर्ण र दोषबाट पवित्र छन्। थाहा भयो कि अल्लाहले, हाम्रो ईश्वरले हामी सबैको बस्नुको लागि यो पृथ्वीलाई अस्थिर गरेर बस्ने ठाउँ बनायो। हाम्रो जीविकाको लागि, आहारको लागि आकाशबाट वर्षा पनि वर्षायो र वर्षाउँदैछ। स्पष्ट भयो कि आकाशहरू धरतीलाई बनाउने एउटै ईश्वर हुन् जसलाई हामीले अल्लाह भन्छौँ। यो सबै आफै बनेन। अल्लाहले भन्नुभएको अम खलिकु मिन गैरि शैइन अम हुमुल खालिकुन, के यिनीहरूले कसैले सृष्टि नगरी आफै जन्मिहालेका हुन् वा स्वयं स्रष्टा हुन्? अम खलिकु मिन गैरि शै, कुनै वस्तु आफै बनेन। अल्लाहले प्रश्न गर्छ, अम खलकुस समावाति वल अर्द बल ला युकिनुन, के उनीहरूले नै आकाशहरू र धरतीको सृष्टि गरेका छन्? कसले बनायो यति ठुलो आकाशहरूलाई सृष्टि गरियो, यति ठुलो पृथ्वीलाई बनाउने को हुन्? पृथ्वीलाई अस्थिर गरेर ठुला ठुला पहाड अस्थिरताको लागि, पृथ्वीको अस्थिरताको लागि ठुला ठुला पहाडहरू अल्लाहले गाडिदिएको छ। अल्लाहले भन्नुभएको अर्को ठाउँमा हेर्नुहोस्, अल्लाहले भन्नुभएको अम्मन जाअलल अर्दा करारन वजअल खिलालहा अनहारा वजअल लहा रवासिया वजअल बैनल बहरैन हाजिजा अइलाहुम मअल्लाह बल अक्सरुहुम ला यअलमुन। कसले धरतीलाई स्थिर गरेर बस्ने ठाउँ बनायो? अम्मन जाअलल अर्दा करारन, को हुन् ईश्वर? कसले बनायो धरतीलाई? धरतीलाई बस्नुको लागि कसले स्थिर गरियो? अल्लाहले प्रश्न गर्छ, अम्मन जाअलल अर्द करारा वजअल खिलालहा अनहारा, कसले धरतीलाई स्थिर गरेर बस्ने ठाउँ बनायो र उसको बीचमा नहरहरू बगायो? वजअल लहा रवासिया वजअल बैनल बहरैन हाजिसा। अल्लाहु अकबर। अल्लाहले भन्नुभएको र उसको बीचमा नहरहरू बगायो र उसको लागि पहाडहरूको सृष्टि गरियो। हामीहरू आफ्नो आँखाबाट हेरिरहेका छौँ, हेर्दैछौँ पहाडहरूलाई, नहरहरूलाई, यो सबैलाई बनाउने बगाउने अल्लाह नै हुन्। यो सबैबाट अल्लाहको अस्तित्वको बारेमा प्रमाण मिल्छ। वजअल लहा रवासिया वजअल बैनल बहरैन हाजिजा अइलाहुम अल्लाह। अल्लाहले प्रश्न गर्छ, अल्लाहले प्रश्न गर्छ के अल्लाहको साथमा अरू कोही पूज्य पनि छ, अरू पनि ईश्वर छ? बल अक्सरुहुम ला यालमुन, बरु तिनीहरूमध्ये धेरैले केही बुझ्दैनन्। थाहा भयो, प्रष्ट भयो, अल्लाह नै हुन् साँचो ईश्वर जसले हामी सबैको लागि बस्नुको लागि धरतीलाई स्थिर गरेर धरतीलाई बस्ने ठाउँ बनायो, नहरहरू बगायो, दुई समुद्रको बीचमा तगारो बनायो, धरतीलाई अस्थिरताको लागि ठूला ठूला पहाडहरू गाडिदियो। अल्लाह नै हुन्, अल्लाह बाहेक अरू कोही छैन। अल्लाह अकबर। हेर्नुहोस्, अल्लाहले अर्को ठाउँमा भन्नुहुनुहुन्छ, अल्लाहको भनाइ छ, अल्लाहले भन्नुभयो वमिन आयातिहि खल्कुस समावाति वल अर्द वख्तिलाफ अल्सनतिकुम वअल्वानिकुम इन्न फी ज़ालिका लआयातिन लिल आलमीन। हेर्नुहोस्, अल्लाहले भन्नुभएको वमिन आयातिहि खल्कुस समावाति वल अर्द, उसको क्षमताको निशानीहरूमध्ये आकाशहरू, अल्लाहको पहिचानको लागि, चिन्हको लागि, अल्लाहको अस्तित्वको प्रमाणको बारे अल्लाहले भन्नुभएको मिन आयातिहि खल्कुस समावाति वल अर्द, उसको क्षमताको निशानीहरूमध्ये आकाशहरू र धरतीको सृजना र तिम्रो भाषा र तिम्रो रंगहरूको भिन्नता पनि हो। आज हेर्नुहोस्, कसैको अनुहार कसैसँग मिल्दैन, फेस र अनुहार पनि भिन्न छ, रंग र रूप पनि भिन्न छ। अल्लाहले भनेको वख्तलाफ अल्सनतिकुम, भाषा, विभिन्न भाषामा मानिसहरूले पाउँदैछन् संसारमा। हाम्रो नेपालमा 105 भाषाहरू छन्। अल्लाहले भन्नुभएको मिन आयाति खल्कुस समावाति वल वख्तिलाफ अल्सनतिकुम वअल्वानिकुम इन्न फी ज़ालिका लआयातिन लिल आलमीन। अल्लाहले भन्नुभएको यसमा ज्ञानी र चिन्तनशीलहरूको निम्ति धेरै निशानीहरू छन्। अगाडि अल्लाहले भन्नुभएको मिन आयाति मनामुकुम बिल्लैलि वन्नहार वब्तिगाउकुम मिन फद्लि इन्न फी ज़ालिका लाआयातिन लिकौमिन यस्माउन। अल्लाहले भन्नुभएको र उसको शक्तिको निशानीहरूमध्ये, कसको शक्ति? अल्लाहको शक्ति। उसको शक्तिको निशानीहरूमध्ये मनामुकुम बिल्लैल वन्नहार, राति र दिनको निद्रा पनि हो, र उसको अनुग्रह जीविकालाई तिमीले तलाश गर्नु पनि हो। वब्तिगाउकुम मिन फद्लि इन्न फी ज़ालिका लाआयातिन लिकौमिन यस्माउन। यसमा कुनै सन्देह छैन, यसमा निशानीहरू धेरै निशानीहरू। इन्न फी ज़ालिका लाआयातिन लिकौमिन यस्माउन, यसमा निशानीहरू छन् ती मानिसहरूको निम्ति जो सुन्दछन्। अगाडि अल्लाहले भन्नुभएको मिन आयातिहि युरीकुमुल बर्क खौफन व तमआ व युनज़्ज़िलु मिनस समाइ माअन फयुहयी बिहिल अर्द बाद मौतिहा इन्न फी ज़ालिका लाआयातिन लिकौमिन याकिलून। हेर्नुस्, अल्लाहले भन्नुभएको हामीहरूले हेरौँ, सोच विचार गरौँ। अल्लाहले भन्नुभएको वमिन आयातिहि युरीकुमुल बर्क खौफन व तमआ, र उसैको निशानीहरूमध्ये एक यो पनि हो कि उसले तिमीलाई बिजुलीको चमक, भय र आशा उत्पन्न गर्नको निम्ति देखाउँछ। बिजुली चम्केर आकाशमा हामीहरूले भयभीत भइहाल्छौँ। अल्लाहले भन्नुभएको मिन आयाती युरीकुमुल बर्का, उसीके निशानीहरूमध्ये एक यो पनि हो कि उसले तिमीलाई बिजुलीको चमक, भय र आशाको उत्पन्न गर्नको निम्ति देखाउँछ र आकाशबाट पानी बर्साउँछ। वयुनज़्ज़िलु मिनस समाइ माअ, कसले आकाशबाट वर्षाउने? को हुन् वर्षा वर्षाउने? अल्लाहले भन्नुभएको वयुनज़्ज़िलु मिनस समाइ माअन, र आकाशबाट पानी वर्षाउँछ अल्लाह नै हुन्। फयुही बिहिल अर्द बाद मौतिहा, त्यसबाट निर्जीव धरतीलाई जीवन प्रदान गर्दछ। यसमा पनि बुद्धिहरू र बुद्धिमानहरूका निम्ति धेरै निशानीहरू छन्। हामीहरूले आकाश मुनि बसेका छौँ। अल्लाहले भन्नुभएको वमिन आयातिहि अन तकुम अस्समाउ वल अर्दु बिअम्री, अल्लाहको पहिचान्नु र चिन्नको लागि अल्लाहले भनेको। र अर्को निशानी यो पनि छ कि आकाश र धरती उसैको आदेशले कायम छ। यो आकाश यति ठुलो आकाश बिना स्तम्भ, हामीहरूमाथि उभिरहेका छन् यति ठुलो आकाश, बिना स्तम्भको आकाश बनाउने, धरतीलाई बनाउने, ठुला ठुला पहाडहरू बनाउने, नहरहरू बगाउने को हुन्? शक्तिमान एउटै अल्लाह नै हुन्। हेर्नुहोस्, अल्लाहले भन्नुभएको, कुल अराइतुम इन जअलल्लाहु अलैकुमुल लैल सरमदन इला यौमिल क़ियामा मन इलाहुन गैरुल्लाह यातुकुम बिज़ियाइन अफला तस्माउन। भन्नुहोस् कि तिमी विचार त गर, इन जअलल्लाहु अलैकुमुल लैल सरमदन इला यौमिल क़ियामा, कि यदि अल्लाहले कयामतको दिनसम्म सधैँको लागि तिमीहरूलाई अन्ध्यारो गरिदियो, इन जअलल्लाहु अलैकुमुल लैल सरमदन, अल्लाह अल्लाहले भन्नुभएको मन इलाहुन गैरुल्लाह, अल्लाह बाहेक अर्को कोही पूजनीय छ, अल्लाह बाहेक अरू कोही ईश्वर छ जसले तिमीलाई दिनको प्रकाश ल्याइदिनेछ, के तिमी सुन्दैनौ? अल्लाहले अर्को ठाउँमा भन्नुभएको आफ्नो पवित्र ग्रन्थ कुरानमा, कुल अराइतुम इन जअलल्लाहु अलैकुम नहारा सरमदन इला यौमिल क़ियामत मन इलाहुन गैरुल्लाह यातिकुम बिलैलिन तस्कुनुन फीहा अफला तुबसिरून। भन्नुस् के तिमीले विचार गर्यौ, अराइतुम इन जअलल्लाहु अलैकुम नहार सरमदन, कि तिमीले विचार गर्यौ कि यदि अल्लाहले कयामतको दिनसम्म सधैँको निम्ति तिम्रो लागि दिन गरिदियो भने अल्लाह बाहेक अर्को कोही पूजनीय छ, अल्लाह बाहेक अरू कोही सत्य ईश्वर छ जसले तिम्रो निम्ति रात ल्याइदियोस् जसमा तिमीले विश्राम प्राप्त गर्दछौ, कि तिमी देख्दैनौ? थाहा भयो कि रात र दिन बनाउने शक्तिमान एउटै हुन्, जुन हामीहरूले एउटा ईश्वर, साँचो ईश्वर अल्लाह भन्दछौँ। अल्लाहले नै रात र दिन बनायो। अल्लाहले भन्नुभएको वमिन रहमतिही जअल लकुमुल लैल वन्नहार लितस्कुनु फीह वलितब्तगु मिन फद्ली वलअल्लकुम तशकुरून, कि उसैले त आफ्नो दयालुताले, कसले? अल्लाहले आफ्नो दयालुताले तिम्रो निम्ति रात र दिन बनायो ताकि तिमीले रातमा विश्राम प्राप्त गर र दिनमा उसले दिएको रोजी खोज ताकि तिमीले कृतज्ञता व्यक्त गर। त्यसै कारण अल्लाहले भन्नुभएको अर्को ठाउँमा अल्लाहले भन्नुभएको ला तस्जुदु लिशम्सि वला लिल कमर वस्जुदु लिल्लाहि अल्लज़ी खलक़हुन्न इन कुन्तुम इय्याहु तअबुदून। अल्लाहले भन्नुभएको सूर्य र चन्द्रमालाई नढोङ, सूर्य र चन्द्रमालाई पूजा आराधना नगर। ला तस्जुदु लिशम्सि वला लिल कमर वस्जुदु लिल्लाहि अल्लज़ी खलक़हुन्न, बरु जसले सूर्य र चन्द्रमालाई बनायो, सृष्टि गरियो, त्यो ईश्वरलाई पूजा आराधना गर। ला तस्जुदु लिशम्सि वला लिल कमर। कतिपय मान्छेहरू सूर्यलाई पनि पूजा गर्छन्, चन्द्रमालाई पनि पूजा गर्छन्। अल्लाहले मनाही गरेको सूर्य र चन्द्रमा ईश्वर होइन, सूर्य र चन्द्रमालाई बनाउने नै ईश्वर हुन्। सूर्य र चन्द्रमाको सृष्टिकर्ता नै ईश्वर हुन्। अल्लाहले भन्नुभएको या अय्युहन नासु ज़ुरिब मसलुन फस्तमिउ लह इन्नल्लज़ीना तदऊन मिन दुनिल्लाह लन यख्लुकु ज़ुबाबन वलौ इज्तमउ लह व इन यसलबुहुमुज़ ज़ुबाबु शैअन ला यस्तनक़िज़ू मिन ज़अफ़ त्तालिबु वल मतलूब। हे मानिसहरू, एउटा उदाहरण वर्णन गरिन्छ, त्यस भन्नुभएको फस्तमिउ लह, त्यस उदाहरणलाई ध्यानपूर्वक सुन। इन्नल्लज़ीना तदऊन मिन दुनिल्लाह, कि तिमीले अल्लाह बाहेक जसलाई पुकार्दछौ लन यख्लुकु ज़ुबाबन, भन्नुभएको अल्लाहले जसलाई पुकार्दछौ तिनीहरूले एउटा झिङ्गा पनि बनाउन सक्दैनन्।
यखलुकु जुबाबन वलौ इज्तमउ ला। यद्यपि त्यसको निम्ति सबै एकत्रित किन नभइहालोस्। थाहा भयो कि यो सबै जति आयातहरू र अध्यायहरू मैले पढेका छौँ कुरानहरूबाट, त्यो सबैबाट यो प्रमाण मिल्छ अल्लाहको अस्तित्वको बारे। अब अन्तमा म दुआ र प्रार्थना गर्छु अल्लाहसित, अल्लाहले हामी सबैलाई एउटा ईश्वरलाई पुज्नको लागि, अल्लाहलाई मात्रै पुज्नको लागि, उपासना गर्नको लागि तौफिक प्रदान गरोस्। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सबै साथीलाई म अन्तमा निवेदन गर्दछु कि यो भिडियोलाई धेरै धेरै सेयर गर्नुहोला। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।